Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई मेन्सुरेसन भन्ने पोर्सनको के पो पढ्दै थियौँ हामी, माथि हेर्नु पर्यो नि, के पढ्दै थियौँ थाहा पाउन। ए स्पियर पढ्दै थियौँ है त। ल, स्पियर र हेमिस्फियरको बारेमा पढिरहेको थियौँ र स्पियर हेमिस्फियरको पढ्ने क्रममा चाहिँ मैले सर्ट क्वेसन एन्सर गराउँदै थिएँ तपाईहरुलाई। सर्ट क्वेसन एन्सरमा योभन्दा अगाडिको सिरिजमा हामीले यो भेराइटीको क्वेसनहरू सल्भ गऱ्यौँ भने आजको सिरिजमा चाहिँ हामीले यस्तै यस्तै खालको तर अलिकति भिन्न खालको क्वेसनहरू चाहिँ ट्राई गर्नेछौँ है त। ल, मसँग हातमै छ क्वेसनहरू, अब हामी क्वेसनहरू सल्भ गर्न सुरु गर्छौँ है। ल, हामीलाई चाहिँ अहिले एउटा भ्यालु दिएको हुन्छ, त्यसबाट अर्को भ्यालु पत्ता लगाउनु पर्ने खालको क्वेसनहरू छ। जस्तै हेर्नुहोस् न, म देखाइहाल्छु नि। ल हेर्नुहोस् है, यहाँनिर क्वेसनले के भन्दैछ भन्दाखेरि find TSA of a sphere whose volume is 1372 by 3 pi centimeter cube. हामीलाई के भन्दैछ भन्दाखेरि एउटा यस्तो भोल्युमको चाहिँ हामीलाई टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने रे। ए भोल्युमको होइन, यस्तो स्पियरको हामीलाई टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने रे जसको भोल्युम चाहिँ कति छ, यति छ। ल, केही पनि गाह्रो कुरा छैन है यसमा। हामीले भोल्युमबाट आरको भ्यालु पत्ता लगाउन सकिन्छ र त्यही आरको भ्यालुबाट हामीले टोटल सर्फेस एरिया अथवा सर्फेस एरियाको भ्यालु पत्ता लगाउन सकिन्छ। ल, के गर्ने भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ हेर्नुहोस् है, सुरुमा के भन्ने, गिभन भोल्युम अफ स्पियर कति दिइएको छ, 372 by 3 pi centimeter cube, यो भयो है। अब हामीले 13 हो है, 3 होइन, 1372 है, यो भयो। अब हामीले भोल्युम अफ स्पियरको आफूलाई पनि त थाहा छ नि फर्मुला त, कति थियो फर्मुला स्पियरको भोल्युमको, 4 by 3 pi r cube is equals to 1372 by 3 pi centimeter cube. अथवा यहाँनिर के भयो, सानो भिडन्त भयो है, यो पाई यहाँ नि छ यहाँ नि छ काटियो, यो 3 3 काटियो, बाँकी रह्यो 4, or 4 r cube is equals to 1372 centimeter cube. अब के गर्न सकिन्छ त भन्दाखेरि यो जुन 4 छ यसलाई क्रस मल्टिप्लाई हुन उता पठाउनु भयो भने हामीसँग के हुने भयो त, आर क्युब भनेको 1372 बाई 4 सेन्टिमिटर क्युब त छँदैछ। यो भनेको कति आउने भयो त, आर भनेको 1372 343 पो आयो त, 343 सेन्टिमिटर क्युब। और आर भनेको यो भनेको आयो 7 सेन्टिमिटर। ल, अब हामीलाई आरको भ्यालु थाहा भयो। आरको भ्यालु थाहा भए पछाडि सर्फेस एरिया अथवा टोटल सर्फेस एरिया दुईटाको कुरा एउटै हो है। सर्फेस एरिया अथवा टोटल सर्फेस एरिया अथवा कर्भ सर्फेस एरिया जे भने पनि स्पियरमा चाहिँ एउटै हो। र निकाल्ने फर्मुला चाहिँ के हो त, निकाल्ने फर्मुला भनेको total surface area is equals to 4 pi r square. यो भनेको 4 into 22 by 7 into 7 को स्क्वायर। यो भनेको 7 र यो गयो, बाँकी रह्यो 4, 44 इन्टु 7। 44 इन्टु 7 भनेको 4 5 40 220 अनि 7 20 भने पछाडि 4 र 20 44, 44 2 भनेपछि 600 अनि 44, 44 र 7 यो भयो भने पछाडि यसको आयो 616 सेन्टिमिटर स्क्वायर। ल यो भयो है, सकियो यो कुरा पनि। ल केही पनि गाह्रो थिएन टोटल सर्फेस एरिया निकाल्न। अब हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन पनि यस्तै यस्तै नै हो, खासै धेरै केही सोधेको छैन यसमा। के छ भन्दाखेरि यहाँ चाहिँ circumference of the base of a solid hemisphere रे। ल the circumference of base of a solid hemisphere is भनेर दिएको छ 44 centimetre. Find the volume of the hemisphere. केही पनि गाह्रो छैन, हेर्नुहोस् है। एउटा हामीलाई सोलिड हेमिस्फियर छ अरे हामीसँग, त्यो हेमिस्फियरको हामीलाई के थाहा छ? सर्कमफेरेन्स थाहा छ। हेमिस्फियरको सर्कमफेरेन्स भनेको के हो? यो भयो हाम्रो हेमिस्फियर, सोलिड हेमिस्फियर भनेको छ है। र सोलिड हेमिस्फियरको सर्कमफेरेन्स भनेको चाहिँ यो जुन सर्कुलर पार्ट छ नि सर्कुलर, यसको यो सर्कलको सर्कमफेरेन्स भनेको हो। यसको सर्कमफेरेन्स, यो सर्कमफेरेन्स थाहा छ हामीलाई। यो सर्कमफेरेन्स थाहा भइसकेपछि हामीले यसको रेडियस निकाल्न सकिन्छ। रेडियस निकालिसके पछाडि हामीले के निकाल्न सकिन्छ त? यसको टोटल भोल्युम फर्मुला लगाएर निकाल्न सकिन्छ। त्यसमा हामीले के भनौँ, हियर हामीलाई के थाहा छ त? सर्कमफेरेन्स थाहा छ। सर्कमफेरेन्स कति भनेको छ? 44 सेन्टिमिटर भनेको छ। सर्कमफेरेन्सको formula 2 pi r or 2 times 22 by 7 into r equals to 44 centimeter or r is equals to, cross मल्टिप्लाईको कुरा हो सबै, यो जान्छ माथि र यो दुईटा जान्छ तल मल्टिप्लाई हुन है। के के आउने भयो त? 44 centimeter into 2 times 22 whole divided by 7 हो हैन, 2 times 22 यो भनेको कति आयो? 44 इन्टु 7 भन्दा पनि यो र यो चाहिँ गइहाल्यो, 7 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर भयो है। यो भयो रेडियसको कुरा। अब भोल्युम निकाल्नु पर्ने छ। ल भन्नुहोस् त मलाई भोल्युमको फर्मुला। भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई आर क्युब हुन्छ है, भोल्युम अफ हेमिस्फियरको फर्मुला। अब 2/3 पाई, पाई भनेको 22 बाई 7 हुन्छ, अनि आर क्युब भनेको चाहिँ आरको भ्यालु त हामीले भर्खरै निकालेको हो, कति हुन्छ आर क्युब भनेको? आर क्युब भनेको 7 को क्युब। यो भनेको 2/3 into 22 by 7 into 7 को क्युब भनेको 343 हुन्छ, 343। अर यो भनेको चाहिँ कति हुन्छ भनेर चाहिँ मैले क्यालकुलेटर हान्छु, रोक्नु है। 2/3 into 22 by 7 into 343, यो भनेको चाहिँ हेभी आउँदो रहेछ त। यो त कति आयो यस्तो 718.67 रे, 18.67 सेन्टिमिटर क्युब। यो लेख्न जरुरी छ है, युनिट लेखेन भने मार्क्स घट्न पनि सक्छ कहिलेकाहीँ। त्यही भएर यो कुरालाई चाहिँ ख्याल गर्नु होला। र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन के भन्दैछ भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर के भनिरहेको छ हामीलाई भन्दा find the circumference of the base of a hemisphere whose volume is 486 pi cubic centimeter भन्छ। अनि हामीलाई अब circumference of base of a hemisphere थाहा छ, अनि ए थाहा छ होइन, पत्ता लगाउनु पर्ने छ जसको भोल्युम चाहिँ दिएको छ। भोल्युम थाहा छ अनि हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ त्यसको बेसको सर्कमफेरेन्स। कुरा कस्तो भयो भन्दा अघिको भन्दा ठ्याक्कै अपोजिट भयो है। अघि हामीले एउटा दिएको थियो, एउटा निकाल्यौँ। अघि हामीलाई सर्कमफेरेन्स दिएको थियो, भोल्युम निकाल्यौँ। अहिले भोल्युम दिएको छ, सर्कमफेरेन्स निकाल्नु पर्ने छ है। त्यही हो कुरा, स्टेप एउटै हो। रेडियस निकाल्ने, रेडियसलाई रिभर्स गर्ने, अनि रेडियसबाट आएको कुरालाई नै हामीले उतापट्टि लगेर राख्यौँ भने फर्मुलामा ठ्याक्कै एन्सर आउँछ है। त्यो केही पनि गाह्रो छैन, त्यस्तो गाह्रो मान्नु पर्दैन। हामी चाहिँ सल्भ गरेर हेरौँ है। यहाँनिर के भइरहेको छ भन्दाखेरि हामीलाई थाहा छ नि त, हामीलाई के थाहा छ त भन्दा भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई आर क्युब हुन्छ। अर भोल्युम त फेरि क्वेसनले दिएको छ 486 भनेर त सेन्टिमिटर क्युब भनेर 2/3 पाई आर क्युब। अब के गर्न सकिन्छ यहाँ भन्दा यो पाई र यो पाईलाई काटिदिनुहोस्, बाँकी के रह्यो? बाँकी भनेको 486 बाई 2, यो 2 तल आएको टाइम्स 3, यो 3 माथि गएको is equals to R cube. Or यसको चाहिँ म भ्यालु पत्ता लगाउँछु, रोक्नुहोस् है। 486 डिभाइड बाई 2 भनेको 243, 243 इन्टु 3 भनेको 729। 243 into 3 is equals to R cube or R cube equals to 729 or R equals to cube भनेपछि क्युब रुट अफ 729। यो भनेको चाहिँ कति हुन्छ त? ल हामीलाई भोल्युमबाट रेडियस चाहिँ थाहा भयो। अब निकाल्नु पर्ने total surface area. Total surface area निकाल्न पनि त्यस्तो केही पनि छैन के, फर्मुला लगाइदिने त हो नि। ल फर्मुला लगाएर हेरौँ न त। टिएसए भनेको के हुन्छ हेमिस्फियरको कुरामा है। हेमिस्फियरमा टिएसए भनेको कति हुन्छ? हेमिस्फियरमा टिएसए भनेको, टिएसए के हामीलाई के पत्ता लगाउनु पर्ने छ? सर्कमफेरेन्स पो छ त। सर्कमफेरेन्स भनेको त 2 पाई आर भनेको 2 पाई आर भनेको 2 times 22 by 7 into radius कति निकालेको छ? 9। यो भनेको 44 into 9 divide by 7, 396 by 7। ल यो कुरा पनि भइहाल्यो, सजिलो कुरा थियो निकै नै। ल अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है। नेक्स्ट क्वेसन चाहिँ रोक्नुहोस् है म। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि यहाँनिर obtain the total surface area of the hemisphere of the hemisphere.
ह्याभिङ डायमिटर कति दिएको छ? 21 सेन्टिमिटर। हामीलाई डायमिटर थाहा छ, पत्ता लगाउनु पर्ने टोटल सर्फेस एरिया छ। टोटल सर्फेस एरिया पत्ता लगाउनको लागि हामीले पहिला रेडियस निकालौँ, अनि त फर्मुला याद भइहाल्छ। त्यस पछाडि हामी त्यही फर्मुला युज गरौँला है त। रेडियस भनेको के हुन्छ? डायामिटर बाई 2 हुन्छ। डायामिटर चाहिँ कति दिएको छ त फेरि? डायामिटर हामीलाई दिएको छ 21 सेन्टिमिटर, बाई 2 भनेको 10.5 सेन्टिमिटर हुन्छ है। ल, रेडियस थाहा भयो। अब टोटल सर्फेस एरिया भनेको कुनै पनि हेमिस्फियरको टोटल सर्फेस एरिया भनेको 3 पाई आर क्युब होइन, square, 3 times 22 by 7 times R भनेको 10.5 सेन्टिमिटरको स्क्वायर। यो भनेको कति आउने रहेछ त? म डाइरेक्ट क्यालकुलेटरमा हान्छु है। क्यालकुलेटरमा डाइरेक्ट हान्न पनि पाइन्छ। 1039.50 सेन्टिमिटर क्युब है त। ल, यो पनि सकियो। अब सेन्टिमिटर स्क्वायर। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के सोधिएको छ भन्दाखेरि, the total surface area of a hemisphere is यति, find its volume। सजिलो कुरा छ, हेर्नुहोस् है। The TSA of a hemisphere is 243 pi centimeter cube, find its volume। ल, भोल्युम चाहिँ पत्ता लगाउनु पर्ने रे है। केही पनि गाह्रो कुरा छैन। यहाँनिर हामीलाई के दिएको छ? Total surface area. हेमिस्फियरको total surface area भनेको के हुन्छ? We know हेमिस्फियरको total surface area भनेको 3 पाई आर स्क्वायर सेन्टिमिटर हुन्छ। यो भइसके पछाडि अब हामीलाई टोटल सर्फेस एरिया त थाहा छ, 243 पाई सेन्टिमिटर क्युब भनेर। भने पछाडि यहाँनिर अब के के हुने भयो त? 3 टाइम्स are भनेको आर स्क्वायर, अर यो थ्रीलाई तलपट्टि डिभाइड गर्न पठाउनु भयो भने कति आउँछ? 243, 3 डिभाइडेड बाई 3 भनेको 81। यो पाई र यो पाई cancel, equals to R square, or R भनेको रुट 81। यो भन्नुको अर्थ 9 हो। ल, युनिट चाहिँ लेख्नु पर्यो है, 9 सेन्टिमिटर। अब हेर्नुहोस् त, भोल्युम निकाल्न केही गाह्रो छ र? भोल्युम भनेको के हो? भोल्युम भनेको 2 by 3 pi r cube हो है स्फियरको लागि। Is equals to 2 by 3 भन्नुको अर्थ कति हो? यति नै हो के। ल, 22 by 7 into r cube भनेको 9 सेन्टिमिटरको क्युब। यो भनेको, यो चाहिँ म डाइरेक्ट क्यालकुलेटरमा निकालेँ, यो भनेको आउँदो रहेछ 1527.42। यो कति कति 42 मात्रै लेखे हुन्छ। ल, 42 सेन्टिमिटर क्युब। लास्टमा युनिट लेख्न नबिर्सिने है त। ल, यति भएपछि भइहाल्यो। ल, कम्प्लिटेड। आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका अरू क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई भन्न अथवा फोटो खिचेर पठाउन सक्नुहुन्छ है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।